नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी मुलुकमा पछिल्लो समय गणतन्त्र विरोधी आवाजहरू आइरहेका छन्, राजतन्त्र सलबलाउन लागे अनेक कुराहरू आइरहेका छन्। पूर्व राजाले केही बोल्नु हुँदैन, पूर्व राजा प्रति जुन हिसाबले सदाशयता देखियो, जुन हिसाबको स्वागत देखियो, यो हिसाबले चाहिँ धेरै गणतन्त्रवादी नेताहरूलाई अप्ठ्यारो पर्यो भन्ने किसिमका चाहिँ बुझाइ पनि एउटा पक्षको रहिआएको छ। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग राप्रपाका नेता, त्यस्तै गरेर आन्दोलन परिचालन समितिका सदस्य फणिराज लोहनी राजु हुनुहुन्छ। राजुजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। म
राजुजी, अब अहिले चाहिँ एउटा किसिमको लहर देखा परेको अवस्था चाहिँ रहेको छ। अझ झन् पछिल्लो समय पूर्व राजा जस्तो हिसाबले पोखराबाट चाहिँ फिर्ती हुनुभयो र एयरपोर्टदेखि निर्मल निवाससम्मको एउटा चाहिँ जनताको उत्साह, उहाँप्रति देखाइएको सदाशयता, स्वागतले एउटा किसिमको चाहिँ भीम क्यारी गरेको अवस्था चाहिँ रह्यो। त्यसै मेसोमा यतातिर चाहिँ हालको सरकार, त्यस्तै गरेर चाहिँ गणतन्त्रवादी नेताहरू जति पनि छन्, प्रचण्डकै स्पिच सुन्ने हो भने पनि उनले त अनेक कुराहरू भनिसक्नु भएको अवस्था रहेको छ। यो विषयलाई कसरी हेर्ने, किन यस्तो किसिमको चाहिँ भीम सुरु भयो, अथवा चाहिँ त्यो 10,000 मान्छे चाहिँ 40,000 मान्छे चाहिँ त्यसरी सडकमा उत्रिएकै आधारमा हामीले चाहिँ अब राज संस्थाको परिकल्पना गर्ने कि खास के हो, हजुरहरूको बुझाइ के हो, के गर्दै हुनुहुन्छ?
पहिलो कुरो त यहाँले जुन राजा पोखराबाट काठमाडौँ आइरहँदा भएको स्वागतको बारेमा यहाँले कुरा गर्नुभयो र त्यो स्वागत गर्दाखेरि गणतन्त्रवादीहरू अतालिएकाहरू पनि यहाँहरूले त्यो विभिन्न माध्यमहरूबाट चाहिँ देखिसक्नु भएको छ र तपाईँहरूकै मिडियाले पनि देखाएको छ। पहिलो कुरो त के भन्नु होला भने आज गणतन्त्र आएको लगभग लगभग 17-18 वर्ष भनौँ न, 17 वर्ष भयो होइन।
हो।
यो 17 वर्षको अवधिभित्र यदि यो गणतान्त्रिक तपाईँको चाहिँ व्यवस्थाका हिमायतीहरूबाट यो मुलुकमा राम्रो गरिदिएको भइदिया भए सायद यो व्यवस्था परिवर्तन गर्नुपर्छ र यो मुलुकमा राज संस्था ल्याउनुपर्छ भनेर नेपाली जनताहरू त्यसरी उत्रिनु थियो होला होइन। तर यो कारण, यसको चाहिँ प्रमुख कारक को त भन्दाखेरि यही तपाईँको चाहिँ नेपाली काङ्ग्रेस, यही तपाईँको चाहिँ नेकपा एमाले र यही तपाईँका चाहिँ नेकपा माओवादी र यही गणतन्त्रका हिमायतीहरू नै हुन्। आज यो मुलुकमा के छ र के छैन भन्ने कुरामा आज मुलुक युवाबिन बनायो कसले? यो 17 वर्षको अवधिमा कति युवाहरू विदेश पलायन भए यो यहाँहरूलाई थाहै छ, यो सारा नेपाली जनतालाई थाहा छ। आज तपाईँको चाहिँ नेपाली युवाहरू विदेश जाँदाखेरि बाकसमा लास तपाईँको चाहिँ प्याक गरेर आउनु परेको स्थिति छ
पछिल्लो समय नि प्रचण्डले दुईटा प्रश्न उठाए। एउटा भनेको चाहिँ मूर्ति चोरीको कुरा पनि उनले उठाए है, त्यस्तै गरेर चाहिँ अर्को भनेको चाहिँ दरबार हत्याकाण्डको विषय पनि उठाए होइन, भाइमारासम्म पनि भन्न भ्याए होइन।
होइन। त्यो म आउँछु त्यो विषयमा, मैले भन्न खोजेँ, मैले हजुर
यसको जवाफ दिनुपर्ने हो कि अथवा चाहिँ यसलाई कुन रूपमा हेर्नुपर्ने हो भन्ने कुरा, कि किन यस्तो कुरा, यस्तो चर्चा किन आउँछ भन्ने कुरा।
होइन, यो बारेमा म आउँदै थिएँ, यो बारेमा म आउँदै थिएँ। तपाईँको पहिलो नम्बरमा त हजुरले पहिलो प्रश्नको उत्तर किन दिया भन्नु होला भने गणतन्त्र, म सर्टकटमा तपाईँलाई के भन्छु भने गणतन्त्रका हिमायतीहरूले जुन नेपाली जनताले तपाईँको चाहिँ जुन जे सोचेर तपाईँको यो व्यवस्था लिएर आएका थिए त्यसको ठ्याक्कै विपरीत भएको कारणले गर्दाखेरि यो मुलुकमा राज संस्था अपरिहार्य छ भनेर चाहिँ तपाईँको चाहिँ नेपाली जनताहरू अहिले राजाप्रति चाहिँ एउटा विश्वास र राजाप्रतिको चाहिँ मोह र विश्वास जागेको अवस्था छ होइन। र त्यो हिजोको त्यो जुन अस्ति जुन 25 गते राजा कुनै आन्दोलन गर्छु, देश कब्जा गर्छु भनेर आएको होइन नि। राजा ज्ञानेन्द्र तपाईँको चाहिँ पोखराबाट आफ्नो निवास फिर्ती हुनलाई काठमाडौँ आउनु भएको, तर जुन तपाईँको चाहिँ उहाँले जुन फागुन 7 गते जुन सन्देश नेपाली जनतालाई एउटा सकारात्मक होइन र तपाईँको चाहिँ एउटा साहसिलो सन्देश दिनुभयो, त्यो सन्देश नेपालको लागि अब अपरिहार्य छ, अब हामीले राजालाई साथ दिनुपर्छ भनेर स्वतः स्फूर्त तपाईँको चाहिँ आएको नेपाली जनता हुन्थ्यो, कुनै पार्टीका झोले होइनन् त्यो, कुनै दलकोबाट चाहिँ आएका होइनन् होइन।
संविधानको बर्खिलाप जाने भने नि
ए बाबा, तपाईँको संविधान बनाएको कसले?
नेपाली जनताले।
नेपाली जनताले बनायो। नेपाली जनताले तपाईँको चाहिँ धर्म निरपेक्षता बना भनेर पठाएको थिए, राज संस्था भनेर चाहिँ हटा भनेर पठाएको थिए त्यो बेला।
12 बुँदे सहमतिमा कुनै ठाउँमा तपाईँको चाहिँ गरेको सहमतिमा चाहिँ राज संस्था हटाउनुपर्छ, राज संस्थाको अन्त्य हुनुपर्छ, राज संस्थालाई हटाउनुपर्छ भन्ने कुनै तपाईँको चाहिँ 12 बुँदे सहमतिमा छ? देखाउन सक्नुहुन्छ? होइन? तपाईँको झुक्क्याएर जनतालाई पनि, नेपाली जनतालाई पनि झुक्क्याएर
गणतन्त्र लादियो, धर्मनिरपेक्षता लादियो
होइन लाई चारजना मान्छेले बसेर धर्मनिरपेक्षता लादियो। तपाईँलाई थाहै छ कि संविधान बन्न लाग्दाखेरि चाहिँ नेपाली जनताको राय लिएर भनेर पठाएको होइन, त्यो नेपाली जनताले चाहिँ राय दिएको पोको पोको कहाँ फर्काए?
हो। हिन्दू राष्ट्रको लागि नेपाली जनताको अपिल थियो, आह्वान थियो, त्यसमा दोमत छैन।
आह्वान थियो नि होइन? यही नेपाली जनताले तपाईँको चाहिँ जनगणना गरेको होइन, के अरे यही गणतन्त्रकै सरकारले जनगणना गरेको होइन। यो गणना गर्दाखेरि तपाईँको त 81% त तपाईँको चाहिँ हिन्दूहरू थिएनन्, यो त यही सरकारले निकालेको तथ्याङ्क छ नि त।
पर्सेन्टले आधार मानेन, पर्सेन्ट त्यसमा काउन्ट भएन।
होइन, मैले भन्न खोजेको के भने होइन होइन हामीले भन्न खोजे
मात्रै के हो भनेदेखि अरू पनि एडजस्ट गर्छन् है, अरू पनि धर्मावलम्बीहरू छन्, अरू पनि जात जाति धर्म मान्ने मानिसहरू छन्, उनीहरूलाई पनि एउटा चाहिँ इक्वल कोएक्जिस्टेन्सको चाहिँ वातावरण सृजना गर्नुपर्छ भनेर धर्मनिरपेक्षता गरे।
होइन होइन तपाईँ यस्तो हेर्नुहोस्,
अझ त्यसमा पनि केही हदसम्म चाहिँ रिजर्भेसन राखेर चाहिँ त्यसलाई ल्याइएको अवस्था हो नि त।
होइन त्यसमा तपाईँको चाहिँ के छ भन्नु राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू मात्रै त भनेको छैन नि होइन। त्यतिखेर तपाईँको के छ भने सनातनी हिन्दू अब राष्ट्र भनेको छ, त्यो पनि तपाईँको के छ भन्नु होला पहिचानको लागि भनेको छ। तपाईँको पहिलो नम्बरमा त राष्ट्रिय प्रजातन्त्र पार्टीले, सुन्नुहोस् है ओमजी, राष्ट्रिय प्रजातन्त्र पार्टीले के भनेको छ भन्नु होला भने सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको धर्म सापेक्ष तपाईँको हिन्दू राष्ट्र भनेको छ, सनातन हिन्दू राष्ट्र भनेको छ होइन, पहिचानको लागि माग गरेको छ होइन। We are proud because we are Christian भनेर चाहिँ तपाईँको चाहिँ बेलायतका प्रधानमन्त्रीले भनेका थिए। हामी we are proud because we are Sanatani भन्न सक्दैनौँ हाम्रो नेपालका नेता
त्यसमा त कुनै डाउट त दोमतै भएन नि, त्यो त सनातनी हो।
होइन। अनि तपाईँको चाहिँ आफ्नो धर्म आफ्नो संस्कृतिलाई चाहिँ हटाएर तपाईँको चाहिँ होली वाइन खुवाएर यहाँ क्रिस्चियनिटी बढाउने, अनि त्यो नेताले चाहिँ तपाईँको चाहिँ यो देशमा देशको परम्परा, देशको संस्कृति, देशको तपाईँको चाहिँ धर्मलाई बचाएर यो मुलुक बनाउँछ भनेर चाहिँ विश्वास गरिदिनु पर्ने एउटा कुरो होइन।
हिन्दू राष्ट्र भइहाल्यो भनेदेखि देश विकास हुने पनि होइन, राजतन्त्र फर्किहाल्यो भने देश विकास हुने पनि होइन, सङ्घीयताबाट फेरि हामी एकात्मक प्रणालीमा गयो भने देश विकास हुने पनि त होइन नि।
होइन होइन नि, तपाईँले हेर्नुहोस् ओमजी, म तपाईँलाई एउटा कुरा के भन्छु भने यो ओमजी, म तपाईँलाई एउटा कुरा के भन्छु होला भने देश विकास, तपाईँले भने देश विकास हो मूलत के देश विकासको लागि सुन्नु न, देश विकासको लागि भनेर आफ्नो सबै धर्म संस्कृति तपाईँको त्याग्ने त।
मूल चाहिएको भनेको त देश विकास हो नि त। हो, नेपाली जनताले चाहेको त्यति हो।
र अर्को एउटा कुरो सुन्नुहोस्, तपाईँ देशमा होइन म भन्दैछु, तपाईँको चाहिँ के छ भन्नु होला भने देशमा विखण्डन ल्याउनको लागि होइन, र विदेशी हस्तक्षेप र विदेशी आक्रमण र विदेशी हस्तक्षेप हुनको लागि त पहिला धर्मैबाट युज गर्ने रहेछ नि त।
धर्म संस्कृति त्याग्नु भनेर कसैले भनेको छैन।
त्यो कुरो त तपाईँको त अस्ति ट्रम्पले चाहिँ अमेरिकन प्रेसिडेन्ट ट्रम्पले भन्नुभयो नि त होइन, भन्यो नि त होइन।
धर्मान्तरणको लागि, धर्म परिवर्तन गर्नको लागि वार वार पैसा चाहिँ खर्च गरेका रहेछौँ भनेर चाहिँ भने त हो, छर्लङ्गै भयो।
होइन धर्म आस्तिक नेपाल के अरे नेपालमा चाहिँ तपाईँको चाहिँ नास्तिक फैलाउनको लागि धर्मान्तरणको लागि त तपाईँको चाहिँ मिलियन मिलियन डलर पठाएको त देखियो त। यदि त्यहाँ तपाईँको चाहिँ किन पठायो त, उनीहरूको स्वार्थ नभइदिया भए होइन। यो नेपालमा तपाईँको चाहिँ यदि तपाईँको चाहिँ नेपालमा चाहिँ हस्तक्षेप गर्न नखोजेको भए किन पठायो त? हो, त्यसैले यदि हामीले हाम्रो धर्म संस्कृतिलाई बचायो भनेदेखि बाह्य शक्तिहरूबाट अर्थात् विदेशी शक्तिहरू चाहिँ तपाईँको देशमा हस्तक्षेप गर्न पाउँदैन, सक्दैनन्।
प्रचण्डले लगाएको आरोपलाई चाहिँ के भन्ने?
त्यो हुनाले प्रचण्ड, मैले हेर्नुहोस्, मलाई त दया लाएर आएको छ अहिले प्रचण्डप्रति।
दरबारमाथि एकदमै गम्भीर आरोप लगायो उनले।
म प्रचण्डलाई एउटा राम्रो नेता सोचेको थिएँ। मैले साँच्चै नै प्रचण्ड एउटा तपाईँको चाहिँ एउटा साँच्चीकै मैले अनेस्टली भन्नुपर्दाखेरि उहाँलाई मैले राम्रो नेताको रूपमा सोच्थेँ। तर उहाँ अस्तिकोबाट चाहिँ मैले उहाँलाई चाहिँ, उहाँ त नेता त के तपाईँको चाहिँ वडा अध्यक्ष बन्ने लायक पनि रहन्छ। उहाँ एउटा कस्तो छ रहेछ भने हिंसाको चाहिँ तपाईँको चाहिँ लिडर बनाइदियो हुने रहेछ। जस्तो एउटा तपाईँको चाहिँ के छ भन्नु होला भने एउटा टोल टोल टोलकोमा चाहिँ तपाईँको चाहिँ गुन्डाको नाइके हुन्छ नि, उहाँ त्यस्तो टाइपको नाइके पो हो कि भन्ने मलाई कता कता शङ्का लाग्यो अस्तिको बलिबाट। किन भन्नु होला भने ओमजी, उहाँ यो देशको जिम्मेवारी नेता, यो देशको तीन तीनचोटि प्रधानमन्त्री भइसकेको व्यक्ति, अनि राजालाई भाइ मारा भनेर भन्दा यदि राजाले भाइ मारेको हो, वीरेन्द्रको तपाईँको चाहिँ सन्तानलाई अथवा वीरेन्द्रको वंश उहाँले नाश गरेको भइदिए भएदेखि उहाँले किन छानबिन गरेर जेल हाल्न सक्नु भएन? उहाँले किन छानबिन गर्नु भएन? उहाँ त यो देशको प्रधानमन्त्री हो नि, भइसक्यो तिनचोटि, एकचोटि मात्रै हो, तिनचोटि उहाँकै हातमा प्रधानमन्त्री के अरे प्रधान सेना के अरे सेनापति सेना थियो, उहाँकै हातमा तपाईँको सशस्त्र छ, उहाँकै हातमा तपाईँको जनपद छ, प्रशासन उहाँकै हातमा, सबै कुरो उहाँकै हातमा छ, त किन जेल हाल्न नसकेको?
राजा त विदेशमा गएर कराएको छैन, यहीँ बसिरहनु भएको छ, नेपालमा मर्छु, नेपालकै लागि नेपाली जनताको लागि काम गर्छु, यहीँ मर्छु भनेर त उहाँ त यहीँ हुनुहुन्छ नि त, किन जेल हाल्न नसकेको?
किन त्यस्ता
जे पनि बोल्ने प्रमाण छ। यस्तो अमर्यादित भाषा एउटा प्रधानमन्त्री जस्तो भएको व्यक्तिले तुच्छ भाषा उहाँको मुखबाट जुन आयो नि, त्यहाँबाट चाहिँ उहाँलाई मैले जुन गरेको सम्मान, हामीले जुन तरिकाले हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन भएको छ।
किन त्यस्तो भने उनले?
उहाँ मलाई जहाँसम्म लाग्छ,
त्यो डर हो कि अथवा चाहिँ कता कता त्यो अन्तर्कुन्तरमा कुनै एउटा खेमा एउटा कुनै पक्षको अन्तर्कुन्तरमा लुकेको प्रश्न हो त्यो?
मैले अघि तपाईँलाई भने होइन, यो चाहिँ के भन्नु होला भने उहाँले त्यो सोच्नु पनि भएको थिएन कि साँच्चीकै
हुन त अब पूर्व राजा ज्ञानेन्द्र शाहले कतिचोटि भन्नु, कतिचोटि उहाँको क्विनको चाहिँ हार्टमा अझै पनि गोली छ भनेर चाहिँ भनिन्छ होइन, गोली खानुभएको थियो उहाँले पनि। यदि पूर्व राजा स्वयं यहाँ हुनुहुन्थ्यो भनेदेखि पनि उहाँलाई पनि गोली प्रहार हुन्थ्यो होला होइन। जीवित त्यो घटनाका साक्षीहरू चाहे केतकी चेस्टरदेखि लिएर कुमार गोरख उहाँहरू अझै पनि जिउँदै हुनुहुन्छ। उहाँहरूले पनि घोग्रो सुक्ने गरेर भनिसक्नु भएको छ कि यस यो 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 काण्ड कसले चाहिँ रचाए त, दिपेन्द्रको कारणले गर्दाखेरि यो काण्ड भयो, यो काण्ड मच्चियो भनेर। अब त्यसमा धेरै हदसम्म हामीले चाहिँ विश्वास गर्नुपर्ने अवस्था चाहिँ सिर्जना हुन्छ, किनभनेदेखि आँखा देख्ने अझ भन्यो त्यो चस्मदिद जो चाहिँ त्यो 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 घटनामा चाहिँ स्वयंलाई पनि अप्ठ्यारो परेको थियो, स्वयं पनि चाहिँ डेथबेडबाट चाहिँ फर्किनु भएको थियो, उहाँहरूले पनि भनिरहेको कुरालाई त्यो कुरालाई हामीले पत्याउनु पर्ने अवस्था चाहिँ रहन्छ होइन। तैपनि यस्ता किसिमका प्रश्नहरू बारम्बार किन आउँछ, उहाँले कतिचोटि घोग्रो फुटाएर भन्ने?
तपाईँको अहिले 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 प्रचण्डको अभिव्यक्ति छ नि, अहिले मलाई प्रचण्डको अभिव्यक्ति चाहिँ अरू के पनि होइन हजुर। जस्तो 62-63मा राजा ज्ञानेन्द्रलाई पनि यही तपाईँको चाहिँ यही भाष्य प्रयोग गरेर होइन, यो भाइमारा नै हो भनेर चाहिँ तपाईँको चाहिँ नेपाली जनतामा भ्रम छरेर चाहिँ त्यतिखेर तपाईँको चाहिँ राजगद्दीबाट चाहिँ तपाईँको चाहिँ श्रीपेट छोडेर जानुपर्ने अवस्था बनाएको यिनीहरूले नै हो। तर उहाँ त एउटा शालीन भद्र र नेपाल र नेपालीलाई माया गर्ने राजा भएको कारणले उहाँले ल जनताको नासो जनतालाई नै भनेर हाँसी हाँसी गरेर तपाईँको चाहिँ छोडेर जानुभयो। उस्तै खालका तपाईँ यदि उनले चाहनु भइदिएको भइदियो भए त्यहाँ लखौँ रक्तपात हुन्थ्यो होला, तर उहाँले त्यो चाहनु भएन।
यदि उनले चाहनुभएको भएदेखि लखौँ मानिस पनि मर्न सक्थे त्यति बेलामा।
ल तिमीहरू गर नि त, जनताको नासो मैले जनतालाई भनेको छु, राम्रोसँग गर भनेर जानुभयो होइन। तर आज फेरि त्यो प्रचण्डले फेरि के भयो भने अब उहाँहरूले चाहिँ के छ भने आफूले गरेका कमी कमजोरी यो गणतन्त्रमा आइसके पछाडि चाहिँ गरेका चाहिँ तपाईँका चाहिँ गणतन्त्रका नेताहरूले गरेका कमी कमजोरीलाई सच्याएर सुधारेर जान पर्ने ठाउँमा अनि त्यो हिजै त्यो तपाईँको चाहिँ 62-63 आन्दोलनको भाष्य प्रयोग गरेर अब पनि तपाईँको चाहिँ फेरि राजालाई चाहिँ तपाईँको चाहिँ हामी यही भाष्यबाट चाहिँ जनतालाई फेरि भ्रम छरेर चाहिँ फेरि ज्ञानेन्द्रलाई चाहिँ यहाँबाट चाहिँ हटाउन सकिन्छ भनेर एकछिन म भन्दैछु, एकछिन त्यो तपाईँको होइन
आनन्दले मठ मन्दिर दर्शन गर्न चाहिँ दिएको छँदैछ, यो संविधानभित्र बस्ने अनि त्यसपछि चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ पूर्व राजाको हैसियतमा राम्रो सम्मान दिएर चाहिँ राज्यले राखिरहेको छ।
होइन यस्तो हो, हेर्नुहोस्, जन्म दिएको
यदि उहाँ त्यस्तो किसिमले बोल्दै हिँड्नुभयो भनेदेखि त उहाँको त यो सेवा सुविधा पनि कटौती गर्नुपर्ने बेला आउन सक्छ सम्म पनि भनेका छन्।
ओमजी होइन, त्यो एउटा कुरो मैले भने नि तपाईँलाई, त्यो तपाईँको चाहिँ हिजो नेपाली जनतालाई मैले अघि भन्दै थिएँ, तपाईँले बिचमा अलिकति कुरा क्वेसन सोधिहाल्नुभयो। हिजो तपाईँको चाहिँ उहाँले जुन भाष्य पहिला भने नि, जुन भाष्य निर्माण गरेर चाहिँ तपाईँको राजालाई नेपाली जनतामा भ्रम छरेर राजालाई 62-63मा हटाउने काम भयो, फेरि प्रचण्डले अहिले त्यही भाष्य प्रयोग गर्दैछन्। अब नेपाली जनताहरू त्यो भ्रममा छैनन्। हेर्नुहोस्, अहिले तपाईँले हेर्नुहोस् कि आज प्रचण्ड, हिजोको प्रचण्डले जुन तुच्छ अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिले आज उहाँलाई सकिरहेको अवस्था छ। नेपाली जनताले हरेक सामाजिक सञ्जालदेखिबाट लिएर हरेक तपाईँको चाहिँ मिडियामा हेर्नुहुन्छ भने उहाँको गालीहरू मात्रै बर्छिया छ। त्यो कसले गर्दा भन्दाखेरि उहाँहरूकै कारणले गर्दाखेरि एउटा कुरो। अनि अर्को तपाईँको के छ भन्नु होला मूर्ति चोर भनेर जुन उहाँले फेरि अर्को भ्रम नेपाली जनताबाट छर्नुभयो होइन। हिजो यही राजाको कार्यकालमा यिनलाई तपाईँको चाहिँ के अरे अमेरिकाले यिनलाई आतङ्ककारी, यो मूर्ति चोर, यो जम्मै तपाईँको आतङ्ककारी भनेर यिनीहरूलाई भिसा नदिए होइन, आतङ्ककारी गरे होइन, यो प्रचण्डले बिर्सेको छन्।
5000को जिम्मा त मै लिन्छु भन्नुभएको छ उहाँले।
5000को जिम्मा मैले लिन्छु भन्ने त्यो भएर उहाँ तपाईँको चाहिँ के छ भन्नु होला भने अस्ति जुन जनताले राजा के अरे प्रतिको जुन सदाशय देखाए, त्यो लोकप्रिय देखाए, अब हामी किन गल्ती गरेका नि त, अब हामी कुनै पनि बेलामा हाम्रो हैसियत अब खैरियत छैन, हामी जुनसुकै बेलामा जे पनि हुन सक्छौँ भन्ने त्यो हताशको मनस्थितिबाट तपाईँको चाहिँ गरिएको बरबराएको त्यो तपाईँको चाहिँ भाषा हो।
थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ फणिराज लोहनी राजु। पुनः स्वागत छ राजुजी यहाँलाई।
हजुर, धन्यवाद ओमजी।
राजुजी, अब यो आज भर्खरकै कुरा गर्ने हो भने पनि निराजन बमको खास कुरा के हो? निराजन बमको
निराजन बम निराजन बम भनेको तपाईँको चाहिँ एउटा युवा नेता र यो देशमा यो मुलुकमा चाहिँ तपाईँको चाहिँ राजा सहितको प्रजातन्त्र र सनातन हिन्दू अधिराज्य हुनुपर्छ भनेर चाहिँ सबै छोडेर यो लोकतन्त्र होइन,
तस्बिर जलाउन पाइयो, सम्मान त राख्नु पर्यो नि।
लोकतान्त्रिक गणतन्त्रमा चाहिँ हामीले बोल्न पाउँछौँ, यो व्यवस्थामा त बोल्न पाइन्छ, गर्न पाइन्छ भनेर।
बोल्न पाइन्छ, गर्न पनि पाइन्छ, आफ्नो विचार राख्न पनि पाइन्छ, तर अराजकता प्रस्तुत गर्न पाइँदैन नि त।
अनि के त तपाईँको चाहिँ प्रचण्डले चाहिँ र प्रचण्डका चाहिँ तपाईँको चाहिँ हनुमानहरूबाट या प्रचण्डले चाहिँ प्रचण्डको चाहिँ कार्यकर्ताहरूबाट चाहिँ केपी ओलीको पुतला जलाउन चाहिँ त्यो चाहिँ अराजक नहुने, एमालेको उसबाट चाहिँ तपाईँ गिरिजाको पुतला जलाउँदा चाहिँ अराजक नहुने, अनि राजाप्रति तपाईँका चाहिँ कपोलो कल्पित र तपाईँको चाहिँ तुच्छ र भ्रामक बोल्दाखेरि चाहिँ उहाँको उसले त्यो अभिव्यक्तिको विरुद्धमा उसले एउटा फोटोबाट चाहिँ तपाईँको चाहिँ तपाईँले चाहिँ यो गलत बोल्नुभयो भनेर जलाउँदाखेरि चाहिँ उसलाई चाहिँ जेलमा लानुपर्ने, अनि त्यो अभिव्यक्तिप्रति चाहिँ प्रचण्डलाई चाहिँ जेल नलाने,
भ्रामक त्यो डराएको हो अहिले गणतन्त्रवादी दलहरू राजाको अथवा पूर्व राजासँग चाहिँ त्यत्रो मास देखिएपछि
डराएर छटपटाएको बरबराएको उहाँहरू, मलाई जहाँसम्म लाग्छ उहाँहरू डिप्रेसनमा गइसक्नुभयो, उहाँहरू डिप्रेसनमा गइसक्नुभयो ओमजी। अब नत्र भनेदेखि लोकतान्त्रिक गणतन्त्र भन्ने उहाँहरू नै यो व्यवस्था हामीले बोल्न ल्यायौँ भन्ने भनेपछि त यहाँ त के देखियो भनेदेखि त्यो व्यवस्था त सिर्फ तपाईँको चाहिँ माओवादीलाई, एमालेलाई, काङ्ग्रेसलाई पो बोल्न ल्याएर रहेछ त, अरूलाई त होइन रहेछ भन्ने त प्रमाणित भयो नि, प्रमाणित भएन। म त तपाईँको टेलिभिजन मार्फत नेपाल सरकारलाई के भन्न चाहन्छु भने प्रचण्डले जुन तपाईँको चाहिँ अभिव्यक्ति
दिए।
दिए त्यो अभिव्यक्तिको छानबिन हुनु पर्यो र तपाईँको चाहिँ यो त राजाप्रतिको मानहानिको लागि त उसलाई त जेल हाल्नु पर्यो। जे पनि बोल्ने तपाईँले भन्नुभयो उहाँलाई चाहिँ तपाईँको चाहिँ त्यो बिना प्रमाण बोलेको आधारलाई चाहिँ विरोध गर्दाखेरि चाहिँ अराजक हुने, अनि तपाईँको चाहिँ प्रचण्डले चाहिँ एउटा तपाईँको चाहिँ देशको वरिष्ठ नागरिक ल मान्नुहोस् अहिले उनीहरूको भाषामा, तर देशको राजा भन्छौँ हामी त पूर्व राजा नै भन्दैनौँ। राजालाई बिना प्रमाण तुच्छ र तपाईँको अमर्यादित व्यवहार गर्दाखेरि अनि त्यो चाहिँ अराजक नहुने।
प्रमाण थियो भनेदेखि त पक्रेर लगाए हुन्थ्यो नि त, होइन?
प्रमाण थियो भनेदेखि त म उहाँहरूलाई चेतावनी दिन चाहन्छु तपाईँको यो स्टेजबाट, यो स्टेजबाट म चेतावनी दिन चाहन्छु म यो गणतन्त्रवादीहरूलाई, यदि साँच्चीकै राजा तपाईँको चाहिँ भाइमारा आउँछन् भनेदेखि गएर जेल हाल, होइन भने बकबक नगर, प्रमाणसहित र तथ्यसहितको चाहिँ बकबक गर यदि तिमीहरू साँच्चीकै देशको नेता हो भने।
अब तपाईँ आन्दोलन परिचालन समितिमा पनि हुनुहुन्छ, सदस्यको रूपमा हुनुहुन्छ, यसको चाहिँ लिडिङ अनुहार चाहिँ धवल शमशेर हुनुहुन्छ, होइन?
र म तपाईँलाई एउटा यसमा भने, हजुर, निराजन बमलाई आज अकस्मात तपाईँको चाहिँ समातेर पक्राउ गरेर चाहिँ चितवनको भरतपुर एयरपोर्टबाट तपाईँको चाहिँ पक्राउ गरेर मकवानपुरमा लगेको छ।
हजुर, कृपया कृपया।
यो सरकारलाई म तपाईँले जुन तरिकाको एउटा व्यक्तिलाई, एउटा प्रचण्डलाई अहिले तपाईँको चाहिँ आफ्नो स्वार्थको लागि खुसी बनाउनको लागि र राजाप्रति तपाईँको चाहिँ लोकप्रियता बढेको देखेर कामेर डराएर आत्तिएर छटपटाउँदै तपाईँले चाहिँ प्रचण्डलाई खुसी पार्नको लागि जुन तपाईँले चाहिँ लोकतन्त्रको धज्जी उडाउनु भयो, जुन निरङ्कुशता लाद्नुभयो, त्यो निरङ्कुशताको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी लडिरहनेछ, आन्दोलन घोषणा गरिसकेको छ र यसको विरुद्धमा तपाईँको चाहिँ अन्ततोगतसम्म लड्छ। तर म तपाईँको स्टेजबाट म तपाईँ नेपाल सरकारलाई भन्न चाहन्छु कि निराजन बमले गल्ती के गर्यो? यदि यो लोकतन्त्र र प्रजातन्त्रमा तपाईँको चाहिँ बोल्न पाइँदैन भन्नुहुन्छ भने तपाईँको चाहिँ हिजो विप्लवले, हिजो प्रकाण्डले, बाबुराम भट्टराईले चाहिँ तपाईँको चाहिँ बुढी गण्डकीदेखिबाट लिएर चाहिँ तपाईँको चाहिँ यतिमा 9 अरब र 9 खरब खायो भनेर भन्दा, हाकाहाकी भन्दा उनीहरूलाई तपाईँले जेल नहाल्ने होइन।
हाकाकी अन्त बाबुराम भट्टराईले के के भने प्रचण्डको बारेमा, होइन? अनेक छन् नि त, त्यो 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 लहरो खोज्दै जाने भने फेरि पहरो निस्केला।
बाबुरामले भन्यो, प्रकाण्डले भन्यो होइन, त्यो आउँछ।
अब तपाईँहरू चाहिँ नि आन्दोलन परिचालन समितिमा हुनुहुन्छ, सदस्य हुनुहुन्छ, अब तपाईँहरूको मुभ के हुन्छ, के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
तर म त्यसैले मैले भन्न खोजेको के भने निराजन बमलाई यदि यथाशीघ्र तपाईँको चाहिँ निराजन बमलाई यथाशीघ्र तपाईँको चाहिँ रिहा गरियोस्।
समयको अन्त्यतिर छौँ, ट्वाक्क ट्वाक्क भनौँ।
यदि रिहा गरियोस् भएन भनेदेखि यसले तपाईँको चाहिँ ठुलो भोलि तपाईँको चाहिँ आन्दोलनको बिउ रोपिनेछ र यसको जिम्मेवार, यसबाट हुन गएको घटनाको जिम्मेवार चाहिँ नेपाल सरकारले लिनुपर्नेछ र गणतन्त्रवादीले लिनुपर्नेछ।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? निराजन बमको कुरा त एउटा भइहाल्यो होइन, यसको जिम्मा चाहिँ कसले लिन्छ भन्ने कुराहरू अब आफ्नो ठाउँमा रहिहाले।
हजुर,
अब एउटा छनक देखिएको छ, अब तपाईँहरू अर्को मुभमा, किनभने अब आन्दोलनमै हुनुहुन्छ तपाईँहरू होइन, आन्दोलनको प्रारूप कस्तो कस्तो रहन्छ, के के गर्ने, कसरी अगाडि बढ्ने, केही सोच बनाउनु भएको छ कि अथवा चाहिँ यसलाई पनि अब एउटा राजनीतिक मुद्दा जस्तो मात्रै बनाएर यसैलाई नै क्यास गर्दै मात्रै जाने हो, आफ्नो राजनीतिक दुनो सोझ्याउँदै मात्रै जाने हो राप्रपा आफैले चाहिँ?
हाम्रो मूल लक्ष्य भनेको यो मुलुकमा संवैधानिक राज संस्थाको स्थापना, सनातन
हिन्दू राष्ट्र
हिन्दू अधिराज्यको स्थापना र तपाईँको चाहिँ सङ्घीयता खारेजी र भ्रष्टाचार मुक्त नेपाल र यो मुलुकमा तपाईँको चाहिँ कुशासनको अन्त्य गर्दै सुशासनको व्यवस्था कायम गर्ने हिसाबले राप्रपा र हामीहरू लागेका छौँ।
हो।
ओमजी, हामी त्यसरी लागेका योद्धाहरू हौँ। छातीमा तपाईँ टाउकोमा कफन बाँधेर निस्केका योद्धाहरू पनि हौँ अहिले, यो मुलुकको मायाले, नेपाली जनताको मायाले होइन। हामीलाई यदि त्यही अनुसारको स्वार्थ थियो भनेदेखि हामी हिजो कम्युनिस्ट बन्न पनि सक्थ्यौँ, हामी हिजो तपाईँको चाहिँ काङ्ग्रेस बन्न पनि सक्थ्यौँ होला, देशमा अहिले मन्त्री पनि बन्थ्यौँ होला, सांसद बन्थ्यौँ होला, या केही नियुक्ति खान्थ्यौँ होला। तर होइन, हामी देश बनाउनुपर्छ भनेर लागेको थियौँ र कति बनाएको पनि थिए।
बन्या पनि थिए, बने पनि थिए
तर हामी त्यो सिपाही होइनौँ, हामी त्यो योद्धा होइनौँ। हाम्रो तपाईँको चाहिँ के छ भन्नु होला यो मुलुकमा यो व्यवस्थाबाट चाहिँ अब तपाईँको चाहिँ मुलुक जनताको अवस्था बदल्न सक्दैन र जनताको अवस्था बदल्नको लागि व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर टाउकोमा कफन बाँधेर निस्केका योद्धाहरू हौँ हामी। र यो आन्दोलन परिचालन समितिले राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलन परिचालन समितिको संयोजक डाक्टर धवल शमशेर हुनुहुन्छ र यो मूल समितिको चाहिँ तपाईँको चाहिँ आन्दोलन मूल समितिको चाहिँ संयोजक स्वयं तपाईँको चाहिँ पार्टीका अध्यक्ष राजन लिङ्गदेलजी हुनुहुन्छ होइन। हामीले के छ भन्नु होला भने यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र होइन, जति पनि तपाईँको चाहिँ यो विचारसँग मिल्ने, एजेन्डासँग मिल्ने र तपाईँको चाहिँ राज संस्था र हिन्दू राष्ट्रपतिको जतिको पनि तपाईँको चाहिँ विचारहरू मिल्छ, सबै एक ठाउँमा मोर्चा बनाएर यो व्यवस्थाको अन्त्य गर्ने भनेर नै सातवटा प्रदेशमा गएका सातवटा प्रदेशमा तपाईँको चाहिँ मोटरसाइकल र्याली राष्ट्रिय झन्डाको मुनि गरेको छ होइन, राष्ट्रिय झन्डाको मुनि।
अस्ति।
यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले क्रेडिटै लिने हिसाबले गरेको भए त्यो त आन्दोलन परिचालित समितिको आयोजनामा भएको हो नि। राष्ट्रिय प्रजातन्त्र पार्टीको र धवल शमशेरको तपाईँको चाहिँ संयोजकतामा भएको कार्यक्रम हो नि त। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले नै क्रेडिट लिन खोजेको भइदिए भए राष्ट्रिय झन्डा किन पार्टीको झन्डा लान्थ्यो होला नि। त्यसैले यहाँहरूले बाहिर भ्रमहरू केही छ भने, यहाँहरूमा बाहिर भ्रमहरू के छ भने होइन हो, यो कुरामा चाहिँ मलाई मैले एउटा स्ट्याटस पनि हालेको थिएँ।
दुर्गा प्रसाईले चाहिँ के भने अस्ति राप्रपालाई?
कता कता दुर्गा प्रसाईजीले चाहिँ जुन उहाँले जुन त्यतिखेर उहाँ किन त्यसरी आउनुभयो होइन, एउटा कुरा त म त के भन्छु भनेदेखि नि मलाई भोलि केही चाहिँदैन, ओमजीले यदि बोकेर तपाईँको चाहिँ राज संस्थालाई स्थापना गर्नुहुन्छ भने I'm happy, म ह्याप्पी हुन्छु होइन। यदि साँच्चीकै मनभित्रबाट चाहिँ यदि तपाईँको चाहिँ हाम्रो एजेन्डालाई स्थापना गर्न लागेको हो भने होइन, र यदि उहाँलाई के कुरामा चित्त बुझेन, चित्त नबुझेको थियो भनेदेखि सम्बन्धित नेताहरू बसेर दुर्गा प्रसाईले सम्बन्धित नेता बसेर चाहिँ यो यसरी गर्नु भएन है, यसमा हामी पनि आएको थियौँ, सबै नेपाली जनता नै आएको थिए, तपाईँहरूले क्रेडिट पाउनुको लागि यसो गरे हो कि भनेर चाहिँ यदि उहाँलाई त्यो रिस भएको भए, तर त्यो अभिव्यक्ति जुन दिनुभयो त्यो अभिव्यक्तिले उहाँको जुन गएको राजनीतिको उचाइ थियो नि, उहाँको जुन तपाईँको चाहिँ उचाइ थियो त्यो कद चाहिँ आफैले घटाउने काम गर्नुभएको छ। त्यसैले म उहाँलाई एकदम हात जोडेर निवेदन गर्दै, म उहाँलाई सम्मान गर्दै के भन्छु भने साँच्ची नै तपाईँ हाम्रो यदि अर्जुन दृष्टि र हाम्रो गन्तव्य एउटै हो भने यो बाहिरी मिडियामा जे पनि बोल्न छोडौँ, आउँ टेबल टक गरौँ, यो टेबललाई एउटा सादा टेबल बनाउँ र त्यो सादा टेबलबाट चाहिँ तपाईँको चाहिँ हामी अगाडि बढौँ, हामी गन्तव्यमा पुग्न नजिक नजिक छौँ। यदि त्यो अवस्थामा पनि उहाँ त्यो बाटोबाट जानुहुन्छ भने कता कता राजाको लोकप्रियता 2-4 वर्ष 5 वर्ष अगाडिबाट बढ्दै आए पछाडि चाहिँ अब यसलाई निश्चित बनाउनको लागि, यसलाई रोक्नको लागि कतै नेपाली जनताले तपाईँको चाहिँ यिनलाई चाहिँ पात्र बनाएर माओवादीले पठाएको होइनन् भन्ने शङ्का पनि प्रसाईलाई त्यो पनि त गर्न सक्छ नि भोलिको दिनमा।
कसलाई? दुर्गा प्रसाईलाई?
यदि यो माहौलमा उहाँले चाहिँ यदि सादा टेबलमा आएर बसेर, सादा टेबलमा बसेर चाहिँ यदि तपाईँको चाहिँ बहस नगरेदेखि त भोलि नेपाली जनताले त्यो पनि भन्न सक्छन् नि। त्यो कारणले गर्दाखेरि अब यसमा चाहिँ भाइ फुटे गवार लुटे होइन, हामी तपाईँको चाहिँ हामी यो गणतन्त्र मक्किसकेको छ ओमजी, मक्किसकेको छ। एक धक्का हान्यो भने नि गर्लाम गुर्लुम हुनेवाला छ। अब त्यो हान्ने बेलामा चाहिँ हामी सबै तपाईँका भाइ भाइ नेपाली जनताहरू सब मिलेर एकै ठाउँमा आएर यसमा क्रेडिट म होइन, फणिराज त कहाँ, म ओम हो नि भन्ने, तपाईँले कहाँ ओम म हो नि भन्ने, यो तरिकाले चाहिँ हामी गन्तव्यमा कहिले पनि पुग्दैनौँ। र यो मुलुक र नेपाली जनताको साँच्ची नै माया गरेर तपाईँहरू यदि पोलिटिक्स गर्न आएको हो भने र यो देशलाई बचाउन आएको हो भने अब एउटा सादा टेबलमा बसेर अगाडि बढ्नुपर्छ। र यो मलाई जहाँसम्म लाग्छ अब शीर्ष ठाउँहरूमा
सबैजना साझा टेबलमा आउँछन् राजावादीहरू,
आउँछन्, आउनै पर्छ, आउनै पर्छ, आउँछन्। मलाई जहाँसम्म लाग्छ त्यो वातावरण अस्ति तपाईँको चाहिँ बाइक र्यालीबाट देखियो।
देखियो।
बाइक र्यालीमा सबै त्यो दिन दुर्गा प्रसाईजी पनि आउनुभयो होइन, धेरै तपाईँको चाहिँ विचार मिल्ने साङ्घ संस्था
त्यही त, बाइक र्यालीमा त पारीको मान्छेको फोटो पनि देखियो,
होइन, त्यो त भित्रभित्र कतिपय घुसपेटहरू हुन्छन् हेर्नुहोस् होइन, त्यो घुसपेट तपाईँहरूलाई पनि थाहा छ, त्यहाँ घुसपेट गरिएको हो। त्यो राजालाई र राप्रपालाई चाहिँ तपाईँको विदेशी दलाल हुन् भनेर चाहिँ तपाईँको चाहिँ यो उ गर्न खोजिएका हुन्, भिजिलान्तेहरू छिरेका हुन्, त्यसको हामी घोर भर्सना गरेकै छौँ होइन।
भिजिलान्ते छिरे।
त्यस्ता क्रियाकलाप गर्ने र तुरन्त कारवाही गर भनेर हामीले भनेको छौँ र म अझै पनि भन्छु होइन। ती भिजिलान्तेहरू राजा आएर चमत्कार हुनेवाला पनि होइन, तर म तपाईँलाई बिस्तारै हुन्छ नि, बिग्रेको चिज बनाउनु त बिस्तारै लाग्छ नि त, टाइम लाग्छ नि त।
राजा आएपछि सबै कुरा चाहिँ ठिक हुने हो, चमत्कारै नहुने हो भनेदेखि फेरि किन ल्याउनु त नि?
आउने बित्तिकै तपाईँको चाहिँ यो त फेरि कस्तो यो नेताहरूले भने जस्तो भइगयो नि, यो नेताहरूले ए तपाईँको चाहिँ सिङ्गापुर बनाउँछु भने होइन, सिङ्गापुर बनाउँछु भनेको थियो नि त, आज के बनायो सिङ्गापुरको ठाउँमा? हिंसापुर बनाए। यो मुलुक आज हिंसापुरमा परिणत भयो। हेर्नुहोस् त, हिजो तपाईँको चाहिँ यो नेपाल देश पनि छ र भन्ने विश्वमा कसैले नेपाल देश छ भन्ने थाहा थिएन। यो त भारतको प्रान्त भन्थ्यो रसाले, कुनैले तपाईँको चाइनाले यो मेरो, यो सगरमाथा मेरो भन्थ्यो।
हो, राजा महेन्द्रको त्यसमा धेरै कन्ट्रिब्युसन छ, राजा महेन्द्रको त्यसमा धेरै कन्ट्रिब्युसन छ।
राजा महेन्द्रले तपाईँको चाहिँ अमेरिकामा त्यतिखेर के लम्पसारवाद बन्न गएका थिए, यिनीहरू गएको छ नि। राजा महेन्द्र त्यहाँ गएर नेपाल भन्ने देश छ, त्यसको म किङ हो, म राजा हुँ भनेर तपाईँको चाहिँ सम्पूर्ण नेपालीको साग जोगाएर संयुक्त राष्ट्रसङ्घमा दर्ता गराएर आएको होइन नेपाल देश भनेर, त्यहाँबाट नेपाल चिना होइन। आज तपाईँको चाहिँ यी भूतहरू, यी लुटेराहरू शब्दै छैन के गालीको त, यति बनाइसके। आज मेरो बच्चा जन्मिने बित्तिकै तपाईँको चाहिँ 91-92 हजारको चाहिँ ऋण बोकेर जन्मिएको छ। हेर्नुहोस् त्यो मुलुक। ए बाबा, बोटबाट निस्केको फल त खानु नि ल, ठिक छ, बाणी चुडेर बोटै सबै त खाइदिने, ऋण गरेर ल्याएको पैसा पनि खाने, जनताको करको त कुरै छोडौँ, ऋण गरेका पैसासम्म सबै खाने, कति खाने के भने पछाडि यिनीहरूलाई अब चाहना यो धमिराहरूलाई हामी चिनौँ, बेलैमा चिनेन अब उपचार गरेनौँ भने हेर्नुहोस् देशमा म अन्तरात्माबाट तपाईँलाई भन्छु मुलुक क्यान्सर लागिसकेको छ, तर फर्स्ट र सेकेन्ड स्टेजमा छ। तुरुन्तै तपाईँको यो क्यान्सरलाई काटेर फालेन र यो गणतन्त्र काटेर फालेन भनेदेखि स्वाहा हुनेवाला।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद राजी, हाम्रो स्टुडियोमा आइदिनु, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद ओमजी, मलाई तपाईँले यो जुन तपाईँको मन दिएर जुन नेपाली जनतामाथि मेरो भनाइ राखिदिनु भएकोमा तपाईँ लगायत तपाईँको सम्पूर्ण के अरे न्युज 24 को टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।